सङ्घ परिवारले जुन यो हार्दिक स्वागत र सम्मान र बधाई कार्यक्रम राख्नुभयो, यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू अनि त्यस पछाडि मञ्चमा आसीन अति विशिष्ट व्यक्तित्वहरू र मेरा जीवन सङ्गिनी ज्यू र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न समाजका सङ्घ संस्थाका पदाधिकारीज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र प्रमुख जिल्ला अधिकारीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले यति भव्य कार्यक्रम राख्नुभयो, त्यसका लागि चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै विषय आज राख्नुपर्ने छैन। यहाँहरूसँग यसरी भेट भएको चाहिँ यो पहिलो हो। तर अघिल्लो वर्षको 2081को चाहिँ लोसार पर्व चाहिँ यहीँ आएर हामीले मनाएका चाहिँ थियौँ र अरू विभिन्न चाहिँ कार्यहरू हुँदा यो हलमा चाहिँ आइराखेकै हो म। र कहिले काम कता पर्छ, कहिले कता पर्छ र यहाँहरूसँग आउँदाखेरि चाहिँ यो घर आए जस्तो चाहिँ हुन्छ, घरमा आएको जस्तो चाहिँ हुन्छ चाहिँ छ। अब मेरो बारेमा भन्छु म पहिला, अनि मेरो कामको बारेमा भन्छु, अनि त्यसपछि तपाईँहरूको बारेमा भन्छु। मेरो घर तनहुँको साबिकको क्यामिन गाविस कोर्थोक भन्ने गाउँ हो। टोटल्ली गुरुङ गाउँ हो, सबै गुरुङहरूको बस्ती रहेको गाउँ हो। अनि त्यस पछाडि गएर विद्यालयसम्म मैले त्यतै पढेको र क्याम्पस चाहिँ यहीँ पृथ्वीनारायण क्याम्पस पढे, इन्टरदेखि मास्टर्ससम्म यहीँ पिएच क्याम्पस पढे हो। र अलिक त्योभन्दा अर्को विषयहरू कानुन र त्यो एमफिल चाहिँ मैले काठमाडौँमा गरेँ हो। र लामो समय म यहीँ सेरोफेरो चाहिँ छु। गोर्खा, तनहुँ, कास्की, पर्वत र बागलुङ कामको सिलसिलामा यो पाँचवटा जिल्लामा काम गर्ने अवसर जुर्या छ र यताउति अरू कार्यक्रममा लमजुङ र स्याङ्जामा पनि म धेरै पटक चाहिँ गएको चाहिँ छु। र म आज चाहिँ कास्कीको सिडिओ रूपमा चाहिँ यो 12औँ दिन भएको चाहिँ छ मेरो। र जागिरको क्रममा अघि नै भनिसक्नुभयो हाम्रो हर्क सरले, यो मेरो तेस्रो अड्डा, तेस्रो कार्यालय भनेर, तर एउटा चाहिँ अपडेट भएन चाहिँ हर्क सर, चौथो हो मेरो यो। भनेपछि मतलब मैले कास्की जिल्लामै 4वटा अफिसमा काम गर्ने अवसर मिलेको थियो। पहिला चाहिँ म यातायात व्यवस्था कार्यालय, त्यसपछि माछापुच्छ्रे गाउँपालिका, म पनि 14 महिना बसेको हो। अनि 24 महिना चाहिँ प्रदेशको पर्यटन उद्योग तथा पर्यटन मन्त्रालयमा बसेको हो। त्यो चाहिँ अलि यो समुदायसँग हामीसँग चाहिँ अलि जोडिन्थ्यो भने अहिले चाहिँ प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ छ। र यहाँहरूले सम्मान गर्नु भएको छ, बधाई दिइराख्नु भएको छ, तपाईँले कस्तो सिडिओ पाउनु भएको छ त? म यस्तो सिडिओ हो कि अहिले हामी सङ्घीयतामा चाहिँ छौँ, सङ्घको, प्रदेशको र स्थानीय तहको अनुभव भएको मान्छे चाहिँ हो। मैले आफ्नो व्यापार गर्दाखेरि म यस्तो हुँ भन्दाखेरि चाहिँ म चाहिँ प्राय मान्छेहरू यो तहमा पुग्दाखेरि स्थानीयको अथवा कुनै न कुनैको अनुभव नपाएको चाहिँ हुन्छ। तर मैले चाहिँ स्थानीय तहमा अनि प्रदेशमा र चाहिँ नि सङ्घीय सरकारकोमा काम गर्ने चाहिँ अवसर पाएको मान्छे चाहिँ हो म, त्यो काम चाहिँ गरेको मान्छे हो भनेर भन्ने गर्छु। त्यो पनि अन्त होइन, फेरि यही गण्डकी प्रदेशमै हो। स्थानीय तहमा यही गण्डकी प्रदेशका 4वटा स्थानीय तहमा, तनहुँको बन्दीपुर, अनि यहीँको माछापुच्छ्रे, अनि पर्वतको मोदी गाउँपालिका र कुष्म नगरपालिकामा काम गरेका मान्छे हो। लामै समय 7 वर्ष त्यसमा काम गरे हो। र प्रदेश त मैले अघि नै भने 14 महिना, त्यो यो हाम्रो जस्तो मान्छेले अब 24 महिना चाहिँ एउटा प्रदेशमा काम गर्नु भनेको त्यो लामो समय हो। म आफ्नै प्रदेश भएको कारणले लामो बसेँ, अरूको प्रदेशमा भयो भने फेरि अलिक छिटै हिँड्न खोज्थेँ होला, तर आफ्नै प्रदेश भएको कारणले चाहिँ लामै लामै बसेँ। र यो गण्डकी प्रदेशको 85वटा स्थानीय तहमध्ये चाहिँ म चारवटा स्थानीय तहमा चाहिँ गएको छैन। अब भन्यो भने फेरि हाम्रोमा गएको छैन भन्न सक्नुहोला, तपाईँहरू कोही हुनुहोला। लमजुङको दुईवटा स्थानीय तहमा गएको छैन, एउटा मनाङको र एउटा गोर्खामा गएको छैन। अरू सबैमा चाहिँ गएको छु। मनाङको अलि नार्फु भन्ने अलि टाढै रहेछ, त्यो चाहिँ अलिकति भ्याइएन, अरू ठाउँमा चाहिँ म गएको छु। र सिडिओको रूपमा चाहिँ मैले बागलुङ जिल्लामा सिडिओ भएर चाहिँ काम गरेँ योभन्दा अगाडि। त्यसपछि म त लाग्यो, त्यसपछि म कास्की आएको। मैले मेरो बारेमा यति चाहिँ भने। अब त्यस पछाडि गएर अब म अहिले प्रमुख जिल्ला अधिकारीको रूपमा भूमिकामा छु। यहाँहरूले यति सम्मान गर्नुभयो, यति स्वागत गर्नुभयो, मलाई चाहिँ एकदम एकदम जिम्मेवार महसुस गराउने गरी चाहिँ यहाँहरूले काम गर्नुभएको छ। यति धेरै माला खाता लगाइदिनु भएको छ। अब मैले त भन्ने गरेको छु, यस्तो अब यहाँहरूले यति चाहिँ नि ऋणी बनाउनु भएको छ, यो कसरी चाहिँ मैले गर्ने भन्ने विषय चाहिँ होइन, यहाँहरूले म प्रति गौरव गरिराख्नु भएको छ। होइन, भोलि मेरो एउटा चाहिँ एक्सनले फेरि चाहिँ होइन समुदायकै चाहिँ म फेरि चाहिँ फलानाले यस्तो गर्यो भन्न चाहिँ हुनसक्छ। भनेपछि म त एकदम सेन्सिटिभ चाहिँ बनाइदिनु भएको छ। प्रत्येक मेरो एक्सनमा, प्रत्येक निर्णयमा, प्रत्येक सिग्नेचरमा चाहिँ ओहो मेरो मात्र होइन नि, होइन मेरो समुदायको पनि त के हुन्छ भन्ने चाहिँ, यो समुदायले गर्व गर्ने लायकको हुन्छ कि समुदायलाई फेरि असर पर्ने गर्छ कि भन्ने हिसाबले यहाँहरूले मलाई एकदम जिम्मेवार बनाइदिनु भएको चाहिँ छ। र अरू विषयमा पनि पक्कै पनि यहाँहरूले अझै मलाई चाहिँ जिम्मेवार बनाउनु नै हुनेछ। त्यस पछाडि अब मेरो व्यक्तिगत रूपमा अथवा म कुनै भूमिकामा रहेको बेलामा यहाँहरूप्रति त म सधैँ प्रतिबद्ध नै हुन्छु, सधैँ होइन त्यो चाहिँ हुन्छ। र यहाँहरूलाई लगभग थाहा पनि छ प्रमुख जिल्ला अधिकारीले के काम गर्छ भन्ने कुरा हो। खास भने प्रमुख जिल्ला अधिकारीको माथिबाट हेर्नु भने तिनवटा काम मात्रै हुन्छ, तर भित्रभित्र थुप्रै काम हुन्छ, त्यसको भित्रभित्र हेरेर एउटा जिल्लामा शान्ति सुव्यवस्था कायम गर्ने हो। त्यो भनेको हामी मजाले बजारमा हिन्डुल गर्न पाऊँ, यस्ता कार्यक्रमहरू गर्न पाऊँ, होइन ढुक्क तरिकाले सुत्न चाहिँ पाऊँ, होइन नागरिकलाई चाहिँ म केही भइहाल्छ कि भन्ने त्यो होइन, ढुक्क तरिकाले चाहिँ त्यो गर्न पाओस् भन्ने त्यो शान्ति सुव्यवस्था कायम गर्नु चाहिँ सरकारले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई त्यो जिम्मा दिएको चाहिँ छ। त्यो जिम्मा दिँदासँग चाहिँ उसँग चाहिँ फेरि विभिन्न विङ्सहरू हुन्छ होइन, भने सुरक्षा निकायहरू चाहिँ उसले चाहिँ त्यसको नेतृत्व गर्नुपर्ने चाहिँ हुन्छ, त्यो काम चाहिँ हो। अर्को काम चाहिँ के गर्छ भने तपाईँको विभिन्न विकास निर्माणका कामहरू हुन्छ, तपाईँहरूले देख्नु भएको छ, स्थानीय तहले नि गरिराखेको छ, प्रदेशले नि गरिराखेको छ, सङ्घीय सरकारले नि विकास निर्माणका कामहरू गरिराखेको हुन्छ। हो, त्यो काममा चाहिँ प्रमुख जिल्ला अधिकारीले सहजीकरण गरिदिने हो, त्यसमा समन्वयकारी भूमिका चाहिँ खेल्ने हो। कुनैमा अवरोध भयो भने त्यसको सुरक्षा व्यवस्थापन गरिदिनु पर्ने हो कि होइन, त्यो काम चाहिँ गर्छ। र अर्को सरकारले नै के के सेवा प्रवाह गर्ने भनेको चाहिँ छ होइन, सेवा के के सेवा गर्नुपर्छ, जस्तो तपाईँ हामीले चाहे नागरिकताको विषय होस्, चाहे विपद व्यवस्थापनको विषय होस्, चाहे राष्ट्रिय परिचय पत्र विषय होस्, चाहे अस्ति अघि पेन्सनको होइन, हाम्रो समुदाय धेरै चाहिँ होइन सेनाहरूमा हुनुहुन्छ, त्यो सहजीकरण गर्ने, त्यो सेवा प्रवाह गरिदिने काम चाहिँ प्रमुख जिल्ला अधिकारीले गर्छ। यो तिनवटा काममा रहेर तिनवटा भित्र काम गरेर सम्पूर्ण कामहरू चाहिँ प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने चाहिँ हुन्छ। यति काम चाहिँ प्रमुख जिल्ला अधिकारीले गर्छ। र यी कामहरूमा होइन अलि राम्रोसँग गर्ने होइन, त्यसको ढङ्ग पुऱ्याएर, विधि पुऱ्याएर, नियम पुऱ्याएर होइन के हुन्छ नि त्यसलाई भन्छौँ अलि ब्युटिफुल्ली गर्नुपर्ने कामहरू चाहिँ छ। त्यो काम गर्ने मेरो जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नलाई चाहिँ म आएको चाहिँ छु। मैले गर्नुपर्छ, मैले गरेन भने मेरो त गयो गयो, यहाँहरूलाई पनि के हुन्छ, ए फलाना गुरुङ थियो भनेर तपाईँहरूलाई फेरि हुन्छ। त्यही भएर यहाँहरूले मलाई जिम्मेवार बनाउनु भएको छ, अझै त्यस कारणले म त्यो गर्न चाहिँ तयार चाहिँ छु। र अर्को विषय, अब मैले मेरो विषयमा पनि राखेँ, मेरो कामको विषयमा पनि राखेँ, अब तपाईँहरूको विषय चाहिँ राख्छु। तपाईँहरूले यति राम्रो काम गरिराख्नु भएको छ, जस्तो तपाईँहरूले आज कुमान सिंह गुरुङ चाहिँ काशीको सिडिओ हुँदा गर्व गरिराख्नु भएको छ भने म फेरि तपाईँहरूसँग तपाईँहरूले गरेको काममा पनि मैले गर्व चाहिँ गर्छु। यो संस्था स्थापना कालदेखि लिएर आजसम्म यहाँसम्म आइपुग्नलाई यो संस्थाको नेतृत्व गरेको, संस्थापन पछि गर्दाखेरि र स्थापना गरेको व्यक्तिहरूको योगदानले कारणले यहाँ आएको, हैन। 61वटा जिल्लामा पुग्नु र 10वटा देशसम्म पुग्नु भनेको त हामी अर्गनाइज हुनु नि त। हाम्रो पपुलेसन के छ, हाम्रो जनसङ्ख्या के छ? बढ्दो क्रममा छैन। हाम्रो जनसङ्ख्या के छ? घट्दो क्रममा चाहिँ छ। त्यसमा पनि हामी के छौँ? पहिला एकै ठाउँमा एकीकृत बसिरहेका थियौँ भने अहिले हामी कहाँ भएछौँ? छुटेर बसिरहेका चाहिँ छौँ, होइन? हाम्रा मान्छेहरू, होइन, त्यसरी चाहिँ माइग्रेट भएर विभिन्न ठाउँमा बसिरहेका छौँ। तर त्यसरी बसिराख्दा पनि, होइन, त्यसरी बसिराख्दा पनि हामीले हाम्रो संस्कृतिको, हाम्रो भाषाको, हाम्रो रहनसहनको संरक्षण गर्ने काम चाहिँ यहाँहरूले गरिराख्नु चाहिँ भएको छ। यति राम्रो काम गरिराख्नु भएको छ। त्यसका कारणले यो सबै चाहिँ तपाईँहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाएर चाहिँ धन्यवाद ग्रहण गर्नु, यति राम्रो काम गर्नुभएको छ, होइन? पहिला हाम्रै ड्रेसकै कुरा गरौँ न, हाम्रो वेशभूषाको कुरा गरौँ। पहिला होइन अरू खालको ड्रेस पाइन्थेन, हामीले त्यो लाउँथ्यौँ। तर अहिले चाहिँ के भएको छ, यो ड्रेसको चाहिँ पहिचान चाहिँ भएको छ, होइन? हामी गुरुङ भनेपछि ठ्याक्क चाहिँ नि चिनिहाल्ने, मान्छेहरूले चिनिहाल्ने। मलाई हेर्ने बित्तिकै मान्छेले फलाना भनिहाल्छ, होइन? मेरो बोली त्यस्तो हुन्छ, होइन? मेरो लवाइ त्यस्तो हुन्छ, खवाइ त्यस्तै हुन्छ, होइन? त्यो कारणले त्यसो चाहिँ हुन्छ। त्यो एउटा पहिचान चाहिँ भएको छ, त्यो चाहिँ राम्रो गर्नुभएको छ। र अर्को विषय,
कार्यक्रम सक्यो।
हामी चाहिँ कहिले बलियो हुँदो रहेछौँ, स्ट्रङ हुँदो रहेछौँ भन्ने कुरा चाहिँ मैले राखेँ, होइन? कहिले कहिले हामीलाई त्यो फिल हुन्छ नि, हामी मान्छे कम हुँदैछौँ, हाम्रो मान्छे धेरै चाहिँ होइन, एउटा जन्मै कम भइरहेको छ, अर्को माइग्रेसनको रेट बढी छ अनि कम भइरहेको छ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ, पर पर हुँदाखेरि युनिटी अलिक कम हुन्छ। तर बलियो चाहिँ हामी कहिले हुँदो रहेछौँ, बलियो कहिले हुँदो रहेछौँ भनेपछि कहिले बलियो हुन्छ? हाम्रो शासन व्यवस्थामा हाम्रो पहुँच पुग्यो भने चाहिँ हामी बलियो हुँदै रहेछौँ। शासन व्यवस्थामा चाहिँ हामी पुग्यौँ भने चाहिँ बलियो चाहिँ हुँदो रहेछ, है। यो प्रमुख जिल्ला अधिकारी पनि केन्द्रीय सरकारको एउटा प्रतिनिधि हो, जिल्लामा केन्द्रीय सरकारको एउटा प्रतिनिधि हो, होइन? भनेको मतलब चाहिँ के त, हामी चाहिँ के पुग्यौँ भने शासन व्यवस्थामा एकजना मान्छे चाहिँ यसरी चाहिँ नेतृत्व गरिरहेको अवस्था चाहिँ अघि चाहिँ हाम्रा अरू पनि धेरै ठाउँमा त राजनीतिक रूपमा चाहिँ धेरै मान्छेले गरिराख्नु भएको चाहिँ छ। मेरो अनुरोध मात्र के भन्ने तपाईँको, यसका लागि चाहिँ केमा फोकस गर्नुपर्ने रहेछ भनेपछि खास भनेको एवेरनेस। रोजगारीको सिलसिलामा हामी बाहिर जान्छौँ, कहाँ जान्छौँ, जहाँ गए पनि चाहिँ के गर्नु पऱ्यो भने मेन कुरा चाहिँ शिक्षालाई चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा है। शिक्षा महत्त्वपूर्ण विषय चाहिँ हो भन्ने। र अब मैले लामो भनिनँ, यहाँहरूले अघि केही विषयहरू उठाउनु भएको थियो, हाम्रो महासचिवले केही विषयहरू उठाउनु भएको थियो। तपाईँहरूलाई होइन जिल्ला प्रशासन कार्यालयले अथवा कुनै कार्यालयले होइन सेवा प्रवाहको विषयमा केही अप्ठ्यारो पऱ्यो भने डाइरेक्ट चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँको प्रमुख जिल्ला अधिकारीलाई तपाईँले कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ, होइन? मैले अघि नै भने प्रमुख जिल्ला अधिकारीको काम चाहिँ आफ्नो कार्यालयको मात्र होइन कि जिल्लाभरिको सम्पूर्ण कार्यालयहरूको सेवा प्रवाहलाई अनुगमन गर्ने, होइन, चुस्त दुरुस्त बनाउने काम चाहिँ उसको जिम्मेवारी चाहिँ हो, मेरो जिम्मेवारी हो। भनेपछि त्यहाँ गतिलो भएको छैन, त्यहाँ राम्रो भएको छैन, हामीले सेवा प्रवाह पाएको छैनौँ भन्ने कुरा डाइरेक्ट चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ।
सजिलो छैन। तपाईँहरू सिडिओ कहाँ पहिला कतिजना जानुभएको छ? गएकै छैन मलाई, होइन? कास्की जिल्लामा 47 जना सिडिओ भइसक्यो। म 47औँ नम्बरको गुरुङमा पहिलोचोटि अघि नै हाम्रो हर्क सरले भनिसक्नुभयो। गुरुङ त सिडिओ नै अब म तेस्रो हो जस्तो लाग्छ मलाई। योभन्दा अगाडि दुईजना सरहरू सिडिओ हुनुभएको थियो गुरुङमा। हामी यो समुदायमा निजामती सेवामा कम पनि छौँ, त्यो चाहिँ अवस्था चाहिँ छ है। सहज तरिकाले अघि उहाँले भन्नुभएको छ, मलाई गुरुङ भाषा राम्रै आउँछ, मलाई गोर्खालीले त अब दरौँदीभन्दा यताकोले मात्रै बोल्छ, दरौँदी पारीकोले बोल्दैन। लमजुङेहरूको लवज पनि थाहा छ, स्याङ्जाली कास्कीको लवज पनि थाहा छ, होइन, पर्वतीको लवज पनि छ, बागलुङले बोल्दैन, होइन। घान्द्रुके लवज त हाम्रो घरमै छ, होइन। म आफै पनि सेवाक्रममा चाहिँ विभिन्न गाउँठाउँमा बसेका कारणले, गाउँठाउँमा गएको कारणले त्यो हुन्छ नि, हाम्रो भाषिका कारणले अलिक फरक चाहिँ हुन्छ है। तपाईँहरूले सजिलै चाहिँ गर्नुपर्छ। म एउटा घटना चाहिँ सुनाउँछु। एउटा चाहिँ तपाईँको म तनहुँको बन्दीपुर नगरपालिकामा कार्यकारी, पहिला त्यो नगरपालिका थियो, कार्यकारी अधिकृत थिएँ। एकजना त्यहीँको सेवाग्राही आउनुभयो, आएर मलाई केही भन्नुभयो। अनि त्यसपछि मैले हुन्न भने, हुन्न भने रहेछु। अनि त्यसपछि त्यहीँबाट चाहिँ नि फोन गर्नुभयो एकजनालाई, खै हाकिम आताबी भन्नुभयो, होइन, हाकिमले त हुन्न भने भनेर उसले भन्यो। अनि मैले त्यसो नै त आताबी भनेर सोधेँ उसलाई। अनि यो भनेको तपाईँले भन्नु भएन, अनि अलि राम्रोसँग बुझाएर भन्नु पर्दैन भने मैले, होइन, उनले भने, उहाँले भने विषय चाहिँ जे भन्न खोज्नु भएको थियो त्यो विषय चाहिँ उहाँले भन्नु भएन, होइन। अब भन्न त्यो नेपाली भाषामा मिलाएर भन्न जान्नु भएन। अब मैले चाहिँ अब उहाँले जसरी भन्नुभयो त्यस तरिकाले बुझेँ। अनि त्यसपछि गुरुङ भाषामा भन्नु नि त भनेपछि ठ्याक्क उहाँले भन्नुभयो, होइन। अनि त्यसपछि है यस्तो अघि नै यसो भन्नु पर्दैन भन्ने अब भने पछाडि हाम्रो भाषा कारणले पनि होइन कति चाहिँ विषय अप्ठ्याराहरू चाहिँ छन्, होइन। त्यो चाहिँ अब त्यो मलाई चाहिँ समस्या चाहिँ हुँदैन। मैले अघि भने यताको लवजहरू त्यो चाहिँ तरिकाले भाषिका हो, त्यो फरक फरक हुन्छ, त्यसमा चाहिँ मलाई समस्या चाहिँ छैन। यहाँले त्यो भन्दा पनि हुन्छ। र हामी बिच पनि गुरुङ भाषा बोल्यो भने चाहिँ प्र्याक्टिस पो हुन्छ अलिकति। अब कतिपय त अहिले पछिल्लो पुस्ताले त प्र्याक्टिस पर्छ। हामी दुईवटा बिचको भाषा चाहिँ फेरि अरू ठाउँमा जाँदाखेरि अरू मान्छे भन्दा हामीले खुसुक्क कुरा गर्नुपर्ने चाहिँ बहुत काम चाहिँ लाग्छ।